जि बि राई भनेको चाहिँ हर्बोको निर्देशक हुनुहुन्थ्यो अनन्त बाबु राई, जेठो चाहिँ जि बि राईको जेठो दाई हो, उहाँ निर्देशक हुनुहुन्थ्यो। जि बि राई कान्छो भाइ हर्बोमै काम गर्नुहुन्थ्यो। उहाँहरू हर्बोमै काम गर्दै गर्दै 66 सालसम्म हर्बोमै होल टाइमर हो। 66 सालपछि उहाँको बिहे भयो। बिहे भएपछि ससुरालीको सल्लाहमा उहाँ पोखरा सहकारी चलाउने गरी जानुभयो। त्योपछि हामीसँग ग्याप भयो। त्योपछि सहकारी चलाएर यता 68 सालमा हर्बोको दुर्घटना भयो। 71-72 सालमा उहाँ फेरि काठमाडौँ आउनुभयो। त्योपछि फेरि भेटघाट र छलफल सुरु भयो र उहाँले समग्र कम्पनी चलाउँछु, किन बच्चैदेखि आफूले काम गरेको कम्पनी चलाउँछु भनेपछि हामीलाई पनि कोही न कोही चलाइदिने मान्छे चाहिएकै थियो, चलाउनुहोस् भनेर दियो। उधारो श्री सम्पत्ति सेयर सबै हिसाब पछि गरौँला भनेर सामान्य कागजपत्र गरेर दियो। दिएपछि उहाँ आफै हराउनु भयो, छैन।
पैसा उठाएको छैन, उधारो बेच्नुभयो। तपाईँ जतिको यत्रो बाठो मान्छेले उधारो बेच्ने हो त?
अनि बाठो र नबाठो भन्दा पनि आश्रम बस्याउने लोभी हुने कि नहुने भन्ने थियो क्या। मैले लोभ गरौँ, उनीहरूले मलाई गुरु मान्दैन थिए। लोभ नगर्दा उहाँले फाइदा लिनुभयो, किन उहाँ आफै मलाई त गुरु नै भन्नुहुन्थ्यो होइन। भनेपछि उहाँलाई अविश्वास गर्ने कारण पनि थिएन त्यतिखेरसम्म। अहिले पो यो अनेक काण्ड भएर अनेक कुरा भयो त, त्यतिखेरसम्म त 61 देखि काम गरिरहेको मान्छे, 12-13 वर्षदेखि चिनिरहेको मान्छे, अविश्वास गर्नु पनि कारण पनि थिएन। उहाँ आश्रमको सदस्य पनि हुनुहुन्थ्यो।
सदस्य पनि।